कोन्निचिवा मिनासान। जापानिज भाषा बोल्न बुझ्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण रहेकोले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। पहिलो वाक्य रहेको छ, खान्जी नपढे पनि हुन्छ। खान्जी चाहिँ नपढे पनि हुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ खान्जी हो योमा नाकुते मोइ देशका, खान्जी हो योमा नाकुते मोइ देशका, खान्जी नपढे पनि हुन्छ भनेर प्रश्न गर्न सक्छौँ है त। खान्जी त जसै पढ्नुपर्ने हुन्छ है त साथीहरू। अर्को रहेको छ, श्रीमतीलाई भेट्न चाहन्छु। मैले मेरो श्रीमतीलाई भेट्न चाहन्छु भन्नु पर्यो भने चाहिँ चुमानी आइताई देश, चुमानी आइताई देश, मेरो बुढीलाई भेट्न चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अब श्रीमानलाई भेट्न चाहन्छु, श्रीमानलाई चाहिँ भेट्न चाहन्छु भन्नु पर्यो भने चाहिँ ओत्तो सिउजिनी आइताई देश, ओत्तो सिउजिनी आइताई देश, मेरो बुढालाई भेट्न चाहन्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, म जापान जान चाहन्छु। म चाहिँ जापान जान चाहन्छु भन्नु पर्यो भने निहोन्नी इकिताई देश, निहोन्नी इकिताई देश, म जापान जान चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ, पानी परेको हुनाले छाता किन्न चाहन्छु। पानी परेको भएकोले छाता किन्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा आमे देश खारा खासा ओ खाइताई देश, आमे देश खारा खासा ओ खाइताई देश, पानी परेको हुनाले छाता किन्न चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ आनातावा नानी ओ सिताई देशका, आनातावा नानी ओ सिताई देशका, तपाईँ के गर्न चाहनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। अब हामीले यसको उत्तर दिनु पर्यो। खोलातिर पौडिनको लागि जान्छु, खोलातिर पौडिनको लागि जान्छु भन्नु पर्यो भने चाहिँ खावा ए ओयोगिनी किमास, खावा ए ओयोगिनी किमास, खोलातिर पौडिनको लागि चाहिँ जान्छु भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, जापानिज भाषा फरर बोल्न चाहन्छु। जापानिज भाषा चाहिँ फरर बोल्न चाहन्छु भन्नु पर्यो भने चाहिँ निहोन गोगा पेरा पेरा हाना सिताई देश, निहोन गोगा पेरा पेरा हाना सिताई देश, जापानिज भाषा चाहिँ फरर बोल्न चाहन्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिले गाउँ फर्किन चाहनुहुन्छ, तपाईँ चाहिँ कहिले गाउँ जान चाहनुहुन्छ भनेर जापानिज भाषामा सोध्नु पर्यो भने चाहिँ इचु मुरानी खाएरिताई देशका, इचु मुरानी खाएरिताई देशका, कहिले गाउँ फर्किन चाहनुहुन्छ भनेर प्रश्न गर्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, फोहोर भएकोले फाल्नुहोस्, फोहोर भएकोले फाल्नुहोस्, फ्याँकिदिनुहोस् भन्नु पर्यो भने चाहिँ कितानाई देश खारा सुतेते कुदासै, कितानाई देश खारा सुतेते कुदासै, फोहोर भएकोले चाहिँ फाल्नुहोस् भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब चाहिँ केही शब्दहरू पढौँ है त साथीहरू। हाम्रो दैनिक जीवनमा चाहिने महत्त्वपूर्ण शब्दहरू पनि लिएर आएकी छु, यसलाई पनि हेर्न नभुल्नुहोला है त। त्यस्तै मर्नु, मर्नुलाई चाहिँ सिनिमास, सिनिमास भनेर भन्छौँ है त। नान, नान भनेको के, what, what है त। ए हो, ए हो भनेर हामीले भन्नु पर्यो भने चाहिँ जापानिजमा सौ देशका, सौ देशका, ए हो र भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ भाषा, भाषालाई चाहिँ गो भनिन्छ है त, भाषालाई चाहिँ गो भनिन्छ। सिनबुन, सिनबुन भनेको चाहिँ पत्रिका, सिनबुन भनेको चाहिँ पत्रिका। कादो, कादो भनेको चाहिँ काड, कादो भनेको काड। चक्लेट, चक्लेट भनेको चाहिँ च्योकोरेतो, च्योकोरेतो है त। किरेई, किरेई भनेको चाहिँ सुन्दर, राम्रो, सुन्दर अनि राम्रो है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको साथै छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला है त। मेरो साउन्ड अफ गरेर भिडियोलाई दोहोऱ्याइदिएको छु। ल अब तपाईँहरू पनि आफै प्र्याक्टिस गर्नुहोस् है त साथीहरू। ल अब सुरु गरिहाल्नुहोस् है त।